60औं हिरक जन्मोत्सवका अवसरमा तपाईँहरू उपस्थित भई जन्मोत्सवलाई सहयोग गरिदिनु भएकोमा म यो समारोह समितिको तर्फबाट म शुभ धन्यवाद ज्ञापन गर्दछु।
वर्तमान गुरुको 60औं हिरक जन्मोत्सव गुरुआमाको नुमङ्गिना समारोहमा सम्पूर्ण किराँतीहरूको सुख समृद्धि र गुरु गुरुआमाको चिरायु हुन् भन्दै म शुभकामना व्यक्त गर्दछु।
60औं हिरक जन्मोत्सव कार्यक्रमलाई सम्पन्न भएकोमा हामी आयोजक समिति हार्दिक हार्दिक स्वागत गर्दछौँ।
गुरुको 60औं हिरक जन्मोत्सव अहिले अत्यन्तै राम्रो गरेकोमा खुसी व्यक्त गर्दछु।
यो गुरुको अब शुभ जन्मोत्सव शुभकामनाको लागि म धेरै धेरै गुरुलाई धन्यवाद पत्र के अरे धन्यवाद टक्राउन चाहन्छु।
शुभकामनाको सहित प्रगति र आउँदो दिनहरूमा पनि यस्तै अलिकति चाहिँ फलोस् फुलोस् भन्ने मेरो शुभकामना छ।
मुहिगु मङ्सिमाङ आत्मानन्द लिङ्देन सेङ ज्यूको हिरक जन्म उत्सवको यो पावन अवसरमा गुरुदेव गुरुमाताज्यूहरूको सम्पूर्ण परिवारहरूमै दीर्घायु, नामसिङ केपमा, लासिङ केपमा, कुसाङ लामा कुलिङधो केपमा, माङलिङमा माङकेपमा माङओपमा को कामना गर्दछु।
यस हाम्रो गुरुको 60औं जन्मोत्सवको उपलक्ष्यमा हामी हङकङवासी लगायत सब देश विदेशमा रहेका हाम्रो किराँतीहरूबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु।
र गुरुज्यूको जन्मोत्सवमा चाहिँ यहाँ उपस्थित र उहाँलाई शुभकामना दिन चाहन्छु।
यो गुरुको जन्मोत्सव विषयमा चाहिँ अब यो के भने अब यो धेरै धेरै अब हामीले चाहिँ अब यो जन्मोत्सव हामीले चाहिँ मानेकोमा धेरै धेरै धन्यवाद। अब
हिरक जन्मोत्सव तथा मुहिगुम औँसीमाता साम्बा पवित्र हाङमा लिङ्देनको यो अवसरमा यो कार्यक्रमलाई याक्थुङ मञ्च चोक सयङको तर्फबाट हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
पूजनीय धर्मगुरु मुहिङ्गुम औँसीमाङ लिङ्देन आत्मानन्द सेङज्यूको हिरक जन्मोत्सव अथवा 60औं शुभ जन्मोत्सव एवं पूजनीय गुरुआमा मुहिङ्गुम औँसीमामाङ साबा पवित्र हाङमा लिङ्देनज्यूहरूको नुमाङ्गेना सेवा समारोह मङ्सिर 18, 19, 20 र 21 गते 2070 कार्यक्रमहरूको परिदृश्य हो यो। सुदूर पूर्वाञ्चलको लिम्बुवानको इलाम जिल्ला स्थित दक्षिण पश्चिम भेगको दिशामा अवस्थित यो क्षेत्र किराँत धार्मिक अनुयायीहरूका लागि सर्वोच्च आस्थाको केन्द्रबिन्दु एवं पवित्र धार्मिक पुण्यभूमि माङसिबुङ हो। यही माङसिबुङ क्षेत्रमा पूजनीय धर्मगुरुज्यूको गुरुनिजी आश्रम अवस्थित छ। पूज्य गुरुज्यूको पुर्ख्यौली थाथलो इवाङ गाविसको चुक्चिनाम्बामा स्थित आगोटेबारी इलाम नै भए पनि यही बाँझुनौ स्थित लारुम्बा गाउँलाई 4 दशक अघिदेखि आफ्नो कर्मभूमि थाथलोका रूपमा गुरुनिजी आश्रम कृषि निर्माण गरी बसोबास गर्दै आउनु भएको छ। पूजनीय गुरु गुरुआमाज्यूहरूकै अकथनीय then र त्यागले नै यो क्षेत्र किराँत धार्मिक सांस्कृतिक रूपान्तरणका रूपमा सनै सनै माङ्सेबुङले चिर परिचित हुँदै कहलिँदै गयो र अन्तत यस माङ्सेबुङ नगरी क्षेत्र सर्वाधिक राष्ट्र अन्तर्राष्ट्रिय जगतमा सबै सामु चासो चर्चाको विषय बन्दै ध्यान आकृष्ट बनाउन सफल बन्दै गइरहेको छ। धार्मिक सांस्कृतिक पर्यटनको रूपमा विकसित हुँदै गइरहेको यो माङ्सेबुङ नगरी पूज्य धर्मगुरुज्यूको आश्रम कुटी पनि भएको र माओवादी द्वन्द्वकालमा भएको भौतिक विकास र संरचना निर्माण कार्यको प्रभावले देखिएको अग्रगामी कायापलटको छलाङले गर्दा पनि यसले आफूलाई नमुनाको रूपमा प्रस्तुत हुँदै गएपछि आन्तरिक तथा बाह्य पर्यटकहरूको पनि चासो र आकर्षणको गन्तव्य स्थल बन्दै गएको छ। विक्रम सम्वत 2011 मङ्सिर 18 गते शुक्रबारका दिन बुबा पुण्यप्रसाद लिङ्देन र आमा श्यामजिरी च्याम्जङको कोखबाट जन्मनुभएका पूज्य गुरुज्यूको बाल्यकालको नाम श्यामबहादुर भए पनि आत्माहरूको कुरा जान्ने र बुझ्ने भएको थाहा पाएकी बोजू जोगमाया तुम्बापोले राखिदिनु भएको नाम हो आत्मानन्द। अन्तत बोजूले न्वारन गरेको नामले नै पूज्य गुरुज्यू राष्ट्र अन्तर्राष्ट्रिय जगतमा सर्वत्र कहलिन पुग्नुभयो। विक्रम सम्वत 2032 माघ 22 गतेका दिन वर्तमान पूज्य गुरुआमा साम्बा पवित्र हाङमाज्यूसँग चुक्ची नाम्बाको माङहिममा देव विवाह भएको हो। पूज्य गुरु गुरुआमाज्यूहरूको 6 छोरा र 4 छोरी सन्तानहरू छन्। पारिवारिक माया मोहमा बाँधिएर कुशल अभिभावकत्व जिम्मेवारी पनि सम्हाल्दै सार्वजनिक व्यक्तित्वको डुङ्गा खियाउँदै आउनुभएको उनै पूज्य धर्मगुरुज्यूको आज हिरक जन्मोत्सव भव्यतापूर्वक 4 दिन मनाइँदैछ। पूज्य गुरु आजदेखि 60औं वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। किराँत धर्मदर्शन, संस्कृति, भाषा, लिपि, साहित्य उत्थानका लागि सङ्घर्षशील कार्य गर्दै जाँदा विभिन्न आरोप प्रत्यारोप लगायत मानसिक शारीरिक यातनाको पीडा भोग्दै अत्यास लाग्दो कठोर कालरात्रि दिनहरू पनि बिताउनु भएको छ। उहाँको यो हिरक शुभ जन्मोत्सव तथा नुमाङ्गेना समारोहको रसदान गर्न एवं गुरु दर्शनको श्रद्धा तोम्मा गर्न अनि कामना गर्न हजारौं धर्मानुयायी, शुभचिन्तक, लब्ध प्रतिष्ठित महानुभाव, उद्योगी, व्यापारी, शिक्षक, विद्यार्थी, साहित्यकार, कलाकार, योगी, सन्त साधुहरू सबै तह र तबकाका मान्यजनहरूको सहभागिता छ। आफ्नो पूज्य गुरुदेवज्यूको जन्मदिवस मनाउन सम्पूर्ण तीर्थालु भक्तजन अनुयायीहरूमा भारी गौरव एवं हर्षको आफैभित्र बढाइ छ। अन्तर्राष्ट्रिय जगतबाट पनि शुभचिन्तक अनुयायी एवं पाहुनाहरू आउनुभएको छ। पूज्य गुरुज्यूको हिरक जन्मोत्सवको हर्ष बढाइ गर्न तथा आगन्तुक पाहुनाहरूको ध्यानाकर्षण खिच्न यति बेला माङ्सेबुङको यो धार्मिक स्थल प्राङ्गण साँच्चै हेर्दा लाग्छ यो नयाँ बेहुली झैँ श्रृङ्गार पटारले लोभ लाग्दो देखिएको छ।
यो धार्मिक स्थलको परिदृश्य देखिरहनु भएको छ। जुन यो आकर्षक दृश्य देखिरहनु भएको छ, यो पूज्य गुरुदेव गुरुआमा देवासन ग्रहण गर्नुहुने अति विशिष्ट धार्मिक मञ्च हो। यो मञ्चको दायाँ भागमा सम्मानित पाहुनाहरू रहन्छन्। यसको बायाँ भागमा भने विशेषतः गुरु निजी आश्रमका सम्पूर्ण परिवारजनहरूको आसन ग्रहण गरिने गरिन्छ भने यो मञ्चको बीच भागमा फरक स्तम्भ र शैलीमा देखिएको मञ्चमा चाहिँ पूज्य गुरुदेव गुरुआमाजीहरूको देवासन हुन्छ। अहिले यो दृश्य देखिरहनु भएको छ किराँत धार्मिकहरूको आस्थाको केन्द्रबिन्दु किराँत हङसाम मुजोलुङ माङहिमको अस्तित्वसँग केही परतिर अवस्थित गुरु निजी आश्रम स्थलबाट पूज्य गुरुदेव गुरुआमाजीहरूको यो अति विशिष्ट धार्मिक मञ्चतर्फ देवागमन भइरहेछ। हामीले देखिरहेका छौँ गुरु गुरुआमाजीहरूको अघि अघि पञ्चकन्याहरू छन्, जसको हात हातमा दियो कलशहरू प्रज्वलित छन्। त्यस्तै माङ बाजाहरू, ढोल, झ्याम्टा, डमरू, तुङ्गे, शङ्खहरूको ध्वनि एकातिर गुन्जिरहेको छ भने अर्कोतर्फ नौमती बाजा गाजाहरूको कर्का तालको धुनहरूको आवाजले पूज्य गुरुज्यूको शुभ जन्मोत्सव गुन्जयमान भइरहेको छ। पूज्य गुरुदेव गुरुआमा अहिले ओर्लिँदै गर्नुभएको यो भर्याङको सिँढी मूल आस्थाको माङहिम र कार्यक्रम संयोजन तथा सम्पन्नताका भइरहने अवस्थामा गुरु आश्रम स्थल कुटी जाने प्रमुख बाटो पनि हो। यो विशिष्ट धार्मिक मञ्चको मुखसम्म बिछ्याइएको यो पवित्र सेतो कपडा पूज्य गुरुदेव गुरुआमाजीहरूको हार्दिक श्रद्धाका साथ देवभाव स्वागतार्थ गर्न अथवा श्रद्धाको फुल माला तोम्मा गर्न विशेष परम्पराका रूपमा यो किराँत धार्मिक संस्कारमा अपरिहार्य छ। किराँत मुन्धुमी भावमा यसलाई माङलाङ ताकमा भनेर सम्बोधन गर्ने गरिन्छ। विशेषतः यो रातो गेरु रङको माटोले लिपेपछि मात्र यसमाथि सेतो कपडा बिछ्याइने गरिन्छ भने कपडामाथि फुल र डलर पैसाहरू कम्तीमा एक हात लम्बाइको फरक फरकमा राख्ने गरिन्छ, जुन धरतीमाथि पाउका लागि अगाध श्रद्धा भाव पोखिएको अर्पण पनि हो। जुन पवित्र सेतो यो कपडामाथि पूज्य गुरुदेव तथा गुरुआमाजीहरूको पाउ राख्न लगाएर हार्दिकताका साथ माङलाङ ताकमा गरिन्छ। अहिले जो हिरक जन्मोत्सव मूल समारोह समितिका पदाधिकारी एवं शुभेच्छुक चिन्तकहरूले फुलमालाले गुरु गुरुआमाजीहरूप्रति श्रद्धाभाव तोम्मा गरिरहेका छन्। पूजनीय गुरुदेव गुरुआमाजीहरू अहिले यो विशिष्ट धार्मिक मञ्चमा देवासनका लागि हार्दिक श्रद्धाका साथ ग्रहण गर्दै हुनुहुन्छ। पूज्य गुरु गुरुआमाजीहरूको देवासन पछिको हार्दिक श्रद्धा एवं सम्मानार्थ अहिले सम्पूर्ण तीर्थालु भक्तालु लगायत शुभचिन्तकहरू माङसेवा 3 पटक ओत्कार पुकारेर यो सेवा तोम्मा गरिने गरिन्छ। जुन माङसेवा तोम्मा गरिरहेको दृश्यानुभाव देखिरहनु भएको छ।
सुन।
पूज्य गुरुदेवको हिरक शुभ जन्मोत्सव समारोह कार्यक्रमलाई समुद्घाटन गर्न आजका प्रमुख पाहुना अथवा आकर्षणका केन्द्रबिन्दु चुनावी मन्त्री परिषदका अध्यक्ष श्री सम्माननीय खिलराज रेग्मी ज्यू आउँदै हुनुहुन्छ। अहिले हामीले यो खुल्ला आकाशमुनि हाम्रो कार्यक्रम स्थल सम्मुख आइरहेको हेलिकप्टर जहाज अब खेलकुद मैदानमा अवतरण हुने क्रममा छ। स्मरण गरौँ कि विशेष प्रमुख पाहुनाहरू आगमन हुँदा र जहाज ल्यान्ड गराउनु पर्दा यो धार्मिक प्राङ्गणको स्वागत गेट उभिएको पश्चिम दिशाको मोहडामा एयरपोर्टकै रूपमा हेलिप्याड ग्राउन्ड रहँदै आएको छ। संयोग यसपटक आजका प्रमुख पाहुनाहरू भने अवतरण हुन सक्नु भएको छैन, कारण यसपटक भने यो अझै ठुलो आकारमा मैदान बन्ने निर्माणाधीन अवस्थामा स्क्याभेटरले खार्ने कार्य जारी राखेको जहाज अवतरणका लागि यो सम्भव नभएको हो। प्रमुख पाहुनाहरूको लाङधाक ताकमा अथवा हार्दिक स्वागतार्थ पञ्चकन्या, माङलाङ, केलाङ, ढोल, झ्याम्टा, एकतारे, शङ्ख, डमरू लगायत नौमती बाजागाजासहित मूल समारोह समितिका पदाधिकारी एवं सदस्यगणहरू लगायत अन्य महानुभावहरूले पनि भव्यताका साथ हार्दिकतापूर्वक सम्मान गर्दै आइरहेको छ। प्रमुख पाहुनाको साथमा गृहमन्त्री माधव घिमिरे र स्थानीय विकास मन्त्री विद्याधर मल्लिक पनि आउनु भएको छ। अहिले पूज्य गुरुदेव गुरुआमाजीहरूले प्रमुख पाहुनालाई फुलमाला गलामा तोम्मा गर्नुहुँदै हार्दिक सम्मान स्वरूप स्वागत टक्राउँदै हुनुहुन्छ। प्रमुख पाहुना आउनु अघि नै पूर्व सभामुख, संविधान सभाका अध्यक्ष तथा वर्तमान दोस्रो संविधान सभा चुनाव यसै इलाम क्षेत्र नम्बर 2 का नवनिर्वाचित सभासद सदस्य श्री सुभाष चन्द्र नेम्बाङ, इलाम क्षेत्र नम्बर 3 का नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभासद सदस्य श्री केशव थापा, पान्थर क्षेत्र नम्बर 2 का नवनिर्वाचित सदस्य श्री भीष्मराज आङदेम्बे लगायत अन्य विभिन्न सङ्घ संस्थाका आमन्त्रित पाहुनाहरू आइसक्नु भएको छ। पूजनीय गुरुग्रामाजीहरूले आजका प्रमुख पाहुनाहरूको भव्य स्वागतार्थ स्वागत अभिवादनले फुलमाला सहित स्वागत गरिसके लगायत प्रमुख पाहुनासहित अन्य पाहुनाहरू पनि माङहिम मन्दिर दर्शन गर्न जाने तयारी देखिरहेका छौँ। मञ्चदेखि मास्तिर अस्तित्वको रूपमा अवस्थित श्री किराँत हाङसाम मुजोलुङ माङहिमतर्फ विशेष दर्शनसँगै आराधना गर्नतर्फ अहिले माङहिम दर्शन जाने तयारीमा दर्शनका लागि भड्याङ चढ्ने क्रममा जाँदै हुनुहुन्छ।
पूज्य गुरुदेवको यो हीरक जन्मोत्सव समारोह कार्यक्रमको प्रमुख सञ्चालक एवं प्रस्तुता श्री होमबहादुर लिङदेनले कार्यक्रममा आमन्त्रित पाहुनाहरूलाई विशिष्ट मञ्चमा आसन ग्रहणका लागि सम्बोधन गर्दै हुनुहुन्छ। हामीले देखिरहेका छौँ पाहुनाहरू आआफ्नै बसेको स्थानबाट आफ्नो पाहुनाको आसन ग्रहण गरिरहेका छन्। साथमा पाहुनाहरूलाई ब्याज वितरण कार्यक्रम पनि सम्पन्न भइरहेको छ। पूजनीय धर्मगुरुज्यूको यो हीरक जन्मोत्सव समारोह कार्यक्रमलाई समुद्घाटन गर्न आजका प्रमुख पाहुना श्री सम्माननीय खिलराज रेग्मीज्यूको हस्तबाहुलीबाट हुँदैछ। यो विशिष्ट धार्मिक मञ्च अघि देवासन सम्मुख देखिएको 1008 दियो कलासले सजिएको घेराबन्दी बीचको ठूलो अस्तित्वमा देखिएको पानसको महावती प्रमुख पाहुनाले जलाएपछि भने विधिवत रूपमा पूजनीय गुरुदेवको हीरक जन्मोत्सव समारोह कार्यक्रम समुद्घाटन भएको घोषणा गरिनेछ। जुन महावतीलाई आजका पाहुना प्रमुखले रेड कार्पेट माथि उभिएर जलाउँदै हुनुहुन्छ। प्रमुख पाहुनाको हातबाट समुद्घाटन पश्चात आगन्तुक विशेष पाहुनाहरू लगायत स्वदेश विदेशबाट पाल्नुहुने धर्मानुयायी भक्तजन एवं लब्ध प्रतिष्ठित मान्यजनहरूप्रति लाङदाक सेवारो तोममा गर्न अहिले किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्ष साथै यस हीरक जन्मोत्सव समारोह समितिका सहसंयोजक श्री थेगिम डकेन्द्र सिंहज्यूले स्वागत मन्तव्य व्यक्त गर्दै हुनुहुन्छ।
साथमा पाल्नुभएका विशिष्ट अतिथिहरू, माननीय 59औं वर्षका पार गरी 60औं वर्षमा प्रवेश हुनुभएको हिरक जन्मोत्सवको पुनित अवसरमा आयोजित यो शुभ जन्मोत्सव समारोह कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिहरू लगायत देश विदेशबाट पाल्नुभएका समस्त अतिथिगण, श्रद्धालु भक्तजन तथा आम जनसमुदायलाई आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत सर्वप्रथम म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
हार्दिक शुभकामना। परम पूजनीय किराँत धर्मगुरु मुहिङ्गुम अंशिमाङ लिङदेन आत्मानन्द सेङज्यूको हिरक शुभ जन्मोत्सव तथा मुहिङ्गुम अंशिमामाङ साम्बा पवित्र हाङमा लिङदेनज्यूहरूको नुमाङ्गेना सेवा समारोह 2070 को सुअवसरमा समस्त किराँत धर्मानुयायी शुभचिन्तकज्यूहरूप्रति तागेरा नेवा भुमाङले माङवा हाङवा कुङमानु नुमावा तामावा मुइसाम पोङलारो भनी लुमेन्दिङ नोनिवा तोन्दुङलो सेवारो। केरुङ धनसिंह थेगिम, श्रीमती सावा मनु, छोराहरू विशाल कुशल, छोरी सरू, कुङबा टीका एवं सपरिवार भुटान।
हार्दिक शुभकामना। परम पूजनीय किराँत धर्मगुरु मुहिगुम अंशिमाङ लिङदेन आत्मानन्द सिंह ज्यूको हिरक शुभ जन्मोत्सव तथा मुहिगुम अंशिमा मङसाम्बा पवित्राङमाङ लिङदेन ज्यूहरूको नुमाङ्गेना सेवा समारोह 2070 को सुअवसरमा समस्त किराँत धर्मानुयायी शुभचिन्तक ज्यूहरूप्रति तागेरा नेवा भूमाङले माङवाङवा कुङमानु नुमावा तामावा मुइसाम पोङलरो भनी लुङमेन्दिङ नोनिङवा तोन्दुङलो सेवारो। भगीरथ कामबाङ, केन्द्रीय सदस्य, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ, बाँसबोटे, दार्जिलिङ।
हार्दिक शुभकामना। परम पूजनीय किरात धर्मगुरु मुहिङ्गुम अंशिमाङ लिङदेन आत्मानन्द सेङज्यूको हिरक शुभ जन्मोत्सव तथा मुहिङ्गुम अंशिमामाङ साम्बा पवित्र हाङमा लिङदेनज्यूहरूको नुमाङ्गेना सेवा समारोह 2070 को सुअवसरमा समस्त किराँत धर्मानुयायी शुभचिन्तक ज्यूहरूप्रति तागेरा नेवा भुमाङले माङवा हाङवा कुङमानु नुमावा तामावा मुइसाम पोङलारो भनी लुङमेन्दिङ नोनिवा तोन्दुङलो सेवारो। थेवाङ मोहन छोरा सागर एवं सपरिवार भुटान। हार्दिक स्वागतार्थपछि उहाँले यस पूज्य गुरुदेवज्यूको हिरक जन्मोत्सव विशेष समारोह कार्यक्रमको औचित्यप्रति पनि मूल आयोजक समारोह समितिको संस्थागत धारणा विचारहरू पनि राख्दै हुनुहुन्छ। हिरक जन्मोत्सव के हो, केलाई र के मानेमा चाहिँ हिरक जन्मोत्सव भन्ने थुप्रै प्रश्नवाचक चिन्हहरू आम श्रद्धालु भक्तजन लगायत शुभचिन्तकहरूमा कौतूहलता चासोको विषयले थुप्रो बन्दै गइरहेको देखिएको छ। हिरक जन्मोत्सव यो आफैमा अलङ्कारिक विशेषताले सम्बोधन गरिने एउटा उपमाको सम्मानित दर्जा पनि हो। पक्कै पनि आदरणीय डकेन्द्र सिंह थेगिमज्यूले हिरक जन्मोत्सव विशेष औचित्यता प्रश्न बारेमा काकाकुल अवस्थामा चासो र जिज्ञासाको मूल जरुवा पानीको खोजी गरिरहने आम श्रद्धालु भक्तजनहरूको तिर्खालाई दित मरुन्जेल प्यास मेटाउनु नै हुनेछ भन्ने भारी अपेक्षा राखौं, जसको बारे त्यत्तिकै अपरिहार्यता पनि छँदैछ। स्वागत मन्तव्यको भावार्थपछि अहिले स्वागत नृत्य प्रस्तुत भइरहेको छ। किराँत साम्य साक्थिमगेन मुजोर लुङ पान्जुम्बोको विशेष प्रस्तुति रहेको यो सामूहिक स्वागत नृत्य पूजनीय धर्मगुरुज्यूको रचना तथा पूज्य गुरुदेवज्यूकै छोरी ममिला र थोकपेलाको मिठो आवाजमा सङ्गीतबद्ध गरिएको यो डुएट सङ आकर्षक नृत्यसँगै गीतको भाव पनि सुनिरहेका छौँ। नृत्य कलाकारहरू मण्डेला लुङफुङवा, सेन्चेहाङमा एवाई राई, दिपा नेम्बाङ, एन्जिला लुङफुङवा, खिनु आङबुहाङ, सेमी नेम्बाङ, ओतिफुङ आङदेम्बे र हाङमा आङदेम्बे छन्। हार्दिक शुभकामना। परम पूजनीय किरात धर्मगुरु मुहिङ्गुम अंशिमाङ लिङदेन आत्मानन्द सेङज्यूको हिरक शुभ जन्मोत्सव तथा मुहिङ्गुम अंशिमामाङ साम्बा पवित्र हाङमा लिङदेनज्यूहरूको नुमाङ्गेना सेवा समारोह 2070 को सुअवसरमा समस्त किरात धर्मानुयायी शुभचिन्तक ज्यूहरूप्रति तागेरा नेवा भुमाङले माङवा हाङवा कुङमानु नुमावा तामावा मुइसाम पोङलारो भनी लुङमेन्दिङ नोनिवा तोन्दुङलो सेवारो। किरात साम्यो कमराङ परिवार गुरुनिजी आश्रम माङसेबुङ इलाम।
हार्दिक शुभकामना। परम पूजनीय किराँत धर्मगुरु मुहिगुम औँसीमाङ लिङदेन आत्मानन्द सिंह ज्यूको हिरक शुभ जन्मोत्सव तथा मुहिगुम औँसीमा मङसाम्बा पवित्राङमा लिङदेन ज्यूहरूको नुमाङ्गेना सेवा समारोह 2070 को सुअवसरमा समस्त किराँत धर्मानुयायी शुभचिन्तक ज्यूहरूप्रति तागेरा निवा भुमाङले माङवाङवा कुङमानु नुमावा तामावा मुइसाम पोङलरो भनी लुङमेन्दिङ नोनिवा तोन्दुङलो सेवारो। लाउती गौरा नुगो धनकुमार एवं सपरिवार भुटान।
हार्दिक शुभकामना। परम पूजनीय किरात धर्मगुरु मुहिङ्गुम अंशिमाङ लिङदेन आत्मानन्द सेङज्यूको हिरक शुभ जन्मोत्सव तथा मुहिङ्गुम अंशिमामाङ साम्बा पवित्र हाङमा लिङदेनज्यूहरूको नुमाङ्गेना सेवा समारोह 2070 को सुअवसरमा समस्त किरात धर्मानुयायी शुभचिन्तक ज्यूहरूप्रति तागेरा नेवा भुमाङले माङवा हाङवा कुङमानु नुमावा तामावा मुइसाम पोङलारो भनी लुङमेन्दिङ नोनिवा तोन्दुङलो सेवारो। किरात हाङसाम मुजोलुङ माङहिम परिवार एवं माङसेवा सावा परिवार माङसेबुङ इलाम।
हार्दिक शुभकामना। परम पूजनीय किरात धर्मगुरु मुहिगुम अंशुमाङ लिङदेन आत्मानन्द सिंहज्यूको हिरक शुभ जन्मोत्सव तथा मुहिगुम अंशिमा मङसाम्बा पवित्राङमा लिङदेन ज्यूहरूको नुमाङ्गेना सेवा समारोह 2070 को सुअवसरमा समस्त किरात धर्मानुयायी शुभचिन्तक ज्यूहरूप्रति तागेरा नेवा भुमाङले माङवाङवा कुङमानु नुमावा तामावा मुइसाम पोङलरो भनी लुङमेन्दिङ नोनिङवा तोन्दुङलो सेवारो। बाजे पन्दाक हर्कबहादुर, छोरी पन्दाक हर्कमाया थेगिम, नातिहरू सम्मान आइतहाङ जितबहादुर, नातिनी बुहारी दिलपाली थेगिम, नाति बादल, नातिनी शीतल एवं सपरिवार भुटान।
हार्दिक शुभकामना। परम पूजनीय किरात धर्मगुरु मुहिङ्गुम अंशुमाङ लिङदेन आत्मानन्द सेङज्यूको हिरक शुभ जन्मोत्सव तथा मुहिङ्गुम अंशुमाङ साम्बा पवित्र हाङमा लिङदेनज्यूहरूको नुमाङ्गेना सेवा समारोह 2070 को सुअवसरमा समस्त किरात धर्मानुयायी शुभचिन्तक ज्यूहरूप्रति तागेरा नेवा भुमाङले माङवा हाङवा कुङमानु नुमावा तामावा मुइसाम पोङलारो भनी लुमेन्दिङ नोनिवा तोन्दुङलो सेवारो। गुरुनिजी आश्रम कृषि समिति परिवार माङसेबुङ इलाम। स्वागत नृत्यपछि दोस्रो माङसेवा खाहुन साम्लो प्रस्तुत भइरहेको छ। हामीले देखिरहेका छौँ आफ्नै मौलिक वेशभूषा सेतममै देखिएका यानि कि तागा मेखली परिधानभित्र सजिएका सांस्कृतिक कलाकारहरूको समूहले माङसेवा खाहुनको भावसँगै माङलाङ पनि प्रस्तुत गर्दै हुनुहुन्छ। किराँत धार्मिक संस्कृतिमा प्रस्तुत गरिने यो माङप्रति गरिने अगाध श्रद्धाको आराधना गीत र नृत्य हो। यसलाई देवनाच भनेर सम्बोधन या चिन्ने बुझ्ने गरिन्छ। किराँत धार्मिक संस्कृतिमा यस खालका गायन तथा नृत्य प्रस्तुतिहरूका स्वरूप र विधाहरू भने फरक फरक शैलीभित्र देख्न सकिन्छ, जस्तै युमालाङ, थेबालाङ, नाहेनलाङ, तुङ्गेलाङ, माङलाङ, केलाङ, यालाङ, हाङचोरलुङलाङ आदि रहेका छन्। किराँत सम्यो माङसिवा खाहुन सेवा साम्लो मुसोरलुङ पान्जुम्बोको प्रस्तुतिमा आगन्तुक विशेष पाहुनाहरूका लागि प्रस्तुत गरिएको स्वागतार्थ गीत तथा नृत्य हो यो।
हार्दिक शुभकामना। परम पूजनीय किरात धर्मगुरु मुहिगुम अंशुमाङ लिङदेन आत्मानन्द सिंहज्यूको हिरक शुभ जन्मोत्सव तथा मुहिगुम अंशिमा मङसाम्बा पवित्राङमा लिङदेन ज्यूहरूको नुमाङ्गेना सेवा समारोह 2070 को सुअवसरमा समस्त किरात धर्मानुयायी शुभचिन्तक ज्यूहरूप्रति तागेरा नेवा भुमाङले माङवाङवा कुङमानु नुमावा तामावा मुइसाम पोङलरो भनी लुङमेन्दिङ नोनिङवा तोन्दुङलो सेवारो। पन्दाक रणबहादुर, श्रीमती थुलुङ उषा पन्दाक, छोरी माङमा हाङमा, छोरा शैलेन्द्र, गुरुङहाङ, केजङहाङ, येहाङ, केकाहाङ एवं सपरिवार भुटान।
हार्दिक शुभकामना। परम पूजनीय किरात धर्मगुरु मुहिङ्गुम अंशुमाङ लिङदेन आत्मानन्द सेङज्यूको हिरक शुभ जन्मोत्सव तथा मुहिङ्गुम अंशुमाङ साम्बा पवित्र हाङमा लिङदेनज्यूहरूको नुमाङ्गेना सेवा समारोह 2070 को सुअवसरमा समस्त किरात धर्मानुयायी शुभचिन्तक ज्यूहरूप्रति तागेरा नेवा भुमाङले माङवा हाङवा कुङमानु नुमावा तामावा मुइसाम पोङलारो भनी लुमेन्दिङ नोनिवा तोन्दुङलो सेवारो। श्री छत्र साउदेन स्मृति पुस्तकालय सञ्चालन कार्य समिति तथा व्यवस्थापन परिवार माङसेबुङ इलाम।
हार्दिक शुभकामना।
परम पूजनीय किरात धर्मगुरु मुहिगुम अंशिमाङ लिङदेन आत्मानन्द सेङज्यूको हिरक शुभ जन्मोत्सव तथा मुहिगुम अंशिमा मङसाम्बा पवित्राङमाङ लिङदेन ज्यूहरूको नुमाङ्गेना सेवा समारोह 2070 को सुअवसरमा समस्त किरात धर्मानुयायी शुभचिन्तक ज्यूहरूप्रति तागेरा निवा भुमाङले माङवाङवा कुङमानु नुमावा तामावा मुइसाम पोङलरो भनी लुङमेन्दिङ नोनिवा तोन्दुङलो सेवारो। पन्दाक हर्कबहादुर, श्रीमती तेन्युङ रिना, छोरीहरू सुस्किता, रिस्मिता, छोरा बादल, साली मीरा एवं सपरिवार भुटान।
हार्दिक शुभकामना। परम पूजनीय किरात धर्मगुरु मुहिङ्गुम अंशुमाङ लिङदेन आत्मानन्द सेङज्यूको हिरक शुभ जन्मोत्सव तथा मुहिङ्गुम अंशुमाङ साम्बा पवित्र हाङमा लिङदेनज्यूहरूको नुमाङ्गेना सेवा समारोह 2070 को सुअवसरमा समस्त किरात धर्मानुयायी शुभचिन्तक ज्यूहरूप्रति तागेरा नेवा भुमाङले माङवा हाङवा कुङमानु नुमावा तामावा मुइसाम पोङलारो भनी लुङमेन्दिङ नोनिवा तोन्दुङलो सेवारो। श्री छत्र सौदेन स्मृति प्रतिभा पुरस्कार गुठी संस्थान परिवार माङसेबुङ इलाम।
नगेन धन्यवाद। आम विश्व मानव समुदायहरूको तर्फबाट हिरक अभिनन्दन चढाउने कार्यक्रम रहेको छ। म यो मूल समारोहले तयार गरेको हिरक अभिनन्दन पत्रलाई सर्वप्रथम वाचन गरिदिनु हुन म सचिव श्री नन्दकुमार नेम्बाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी मूल समारोहको तर्फबाट विश्व मानव समुदायको तर्फबाट हिरक अभिनन्दन मुइगो मङ्सीमाङ तथा मुइगो मङ्सीमाङज्यूहरूको चरण कमलमा चढाउनेछौँ।
विश्व शान्ति तथा मानव एकताको संवाहक परम पूजनीय किराँत धर्मगुरु मुहिगुम अंशिमाङ लिङ्देन आत्मानन्द।
माङसिवाखाउन सेवा साम्लो तथा माङलाङ पछि भने पूजनीय धर्मगुरुज्यूको हिरक जन्मोत्सवले विश्व चराचर जगतमा विश्व शान्ति तथा मानव एकताको सुगन्ध वासनाको साँघु निर्माण गर्न सकोस्। धार्मिक सहिष्णुता एवं भाइ बन्धुत्वको नाताभित्र सम्पूर्ण अस्तित्वमा देखिएको राष्ट्रहरू विकास उन्मुखतर्फ बलियो भएर बाँधिन सकोस्। साथै राष्ट्र अन्तर्राष्ट्र क्षेत्रहरूमा देखिएको आन्तरिक तथा बाह्य द्वन्द्वहरूको सदा सर्वदाका लागि निरूपण हुन सकोस् र द्वन्द्वको चेपुवामा आक्रान्त बनेका आम द्वन्द्वपीडित मानव जातिहरूले शान्तिपूर्वक तिनले बाँच्न पाउने आफ्नो मौलिक हक अधिकारको प्रत्याभूति गर्न पाउन्। साथै उनीहरूको गाँस बास कपास सहितको आफ्नो आइडियोलोजी आइडेन्टिटी स्थापित गराउँदै हार्दिक सम्मानका साथ आफ्नो खुसी र आनन्दहरू सार्दै निर्वाध रूपमा भय त्रास मुक्त भएर बाँच्न पाउने अधिकारहरूको प्रत्याभूति एवं व्यवस्थापन गर्न गराउन सम्बन्धित सरोकारवाला अधिकारवादी स्वयंसेवी नेतृत्वकर्ताहरूले त्यो भूमिका एवं दायित्वको जिम्मेवारी पूर्ण रूपमा वहन गर्न सक्ने विकासको ऊर्जा एवं प्रेरणा मिल्न सकोस् भन्ने सन्देशको बिजन छर्न सकोस् र यो हिरक जन्मोत्सवले त्यो नूतन सन्देशको बीजारोपण हुन सकोस् भन्ने भारी अपेक्षा सहितको शुभकामना पूज्य गुरुदेवप्रति तोम्मा गर्दै मूल आयोजक समारोह समिति परिवारको तर्फबाट सावायाङ किराँतहरूको मिङसोमा यानि कि नाममा परम पूजनीय धर्मगुरुज्यूले आफ्नो उमेरको 60औं वर्षसम्म उकालो लाग्दासम्म गुरुज्यूले विश्व मानव जगतका लागि पुर्याउँदै आउनुभएको अतुलनीय योगदान एवं समर्पण त्यागको कदर गर्दै हार्दिक सम्मानका साथ श्रद्धापूर्वक अभिनन्दन पत्रद्वारा अभिनन्दन गरिँदैछ। उक्त अभिनन्दन पत्रको मूल भावनालाई श्रवण गर्न गराउन वाचनका लागि किराँत चोलुङ अंशी माङ्गेना सेवा समितिका सचिव तथा हिरक जन्मोत्सव मूल समारोह समितिका सदस्य सचिव एवं प्रचार प्रसार विभागका संयोजक श्री नन्दकुमार नेम्बाङले वाचन गरेर सुनाउँदै हुनुहुन्छ भने प्रस्तुत अभिनन्दन पत्र यस हिरक जन्मोत्सवका संयोजक तथा सभाध्यक्ष योङहाङ केहेर सिंहज्यूको हस्तबाहुलीबाट पूजनीय धर्मगुरुज्यूलाई अभिनन्दन तोम्मा गरिँदैछ। आफ्नो पूजनीय धर्मगुरुज्यूलाई हिरक जन्मोत्सव विशेष अवसर पारेर अभिनन्दन गर्न पाएको प्रति सम्पूर्ण आम श्रद्धालु भक्तगणहरू खुसी र आनन्दले त्यत्तिकै गदगद देखिएका छन्।
आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म पूर्व सभामुख सम्माननीय श्री सुभाष चन्द्र नेम्बाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पूज्य गुरुदेवको यो हिरक जन्मोत्सव समारोह कार्यक्रमलाई हार्दिक शुभकामना तथा पूजनीय धर्मगुरुज्यूप्रति अगाध श्रद्धा भक्ति पूर्वक सुस्वास्थ्य, दीर्घायु, प्रगति एवं चिरायुको लुङमेन्दिङ लोनिवा तोम्मा गर्दै सफलताको शुभेच्छा प्रकट गर्ने क्रममा अहिले पूर्व संविधान सभाका सभामुख तथा संविधान सभा अध्यक्ष एवं वर्तमान दोस्रो संविधान सभा निर्वाचित सभासद सदस्य श्री सुभाष चन्द्र नेम्बाङले आफ्नो मन्तव्य व्यक्त गर्दै पूज्य गुरुदेवप्रति जन्मोत्सव विशेष भारी शुभकामना तोम्मा गर्दै हुनुहुन्छ।
वर्तमान धर्मगुरु आत्मानन्द लिङ्देनज्यूको जन्मथलो, कर्मथलो र महागुरु फाल्गुनन्दको कर्मथलो यो 2 नम्बर क्षेत्र, यो लारुम्बालाई केन्द्रबिन्दु बनाएर धार्मिक र सांस्कृतिक पर्यटनको केन्द्रबिन्दु बनाउन सकिन्छ। यसलाई एउटा सम्पदाको रूपमा विकास गरेर धार्मिक सांस्कृतिक पर्यटन क्षेत्रको रूपमा अगाडि बढाउनको लागि यहाँले पहल गरिदिनु पर्यो। मैले उहाँलाई आग्रह गरेँ र मैले भने राज्यको तर्फबाट हामीले हाम्रो प्रयासले महागुरु फाल्गुनन्दको जन्म जयन्ती कार्तिक 25 गते हामी मनाउँछौँ। उहाँलाई राष्ट्रिय विभूति हामीले घोषणा गऱ्यौँ, तर राष्ट्रिय विभूतिको जन्मदिन कार्तिक 25 गते सार्वजनिक बिदा गर्दा यसले सम्पूर्ण किराँत समुदाय मात्रै होइन, सिङ्गो मुलुकप्रति यसले सम्मान व्यक्त गरेको ठहर छ। त्यसैले कार्तिक 25 गते जन्मदिनलाई सार्वजनिक बिदाको दिन घोषणा गरिदिनको लागि मैले आग्रह गर्दै यहाँ लारुम्बा पाल्दा हाम्रो आत्मानन्द गुरुज्यूको जन्मदिन पनि हो। हाम्रो गुरुजीलाई यो जन्मदिनको एउटा राम्रो उपहार पनि हुन्छ। त्यसैले मन्त्री परिषदका अध्यक्षज्यू यसतर्फ यहाँले विचार गरेर आइदिनु पर्यो। मैले भन्दा उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। सार्वजनिक रूपमा पनि यी सबै कुराहरूलाई मैले एकदमै सकारात्मक रूपमा लिएको छु। म आफै जाँदैछु, म केही न केही यसबारेमा बोल्छु भनेर भन्नुभएको छ। त्यसैले म पनि धेरै समय नलिकन हाम्रा प्रमुख अतिथिको समयको पाबन्दी समेतलाई पनि ध्यानमा राखेर, म त यहीँको मान्छे हुँ, तपाईँहरूकै घर परिवारको सदस्य हुँ, त्यसैले अरू बेला तपाईँहरू समक्ष म आफ्ना कुराहरू राख्ने नै छु। यति कुरा राखेर हाम्रा मन्त्री परिषदका अध्यक्षज्यूलाई यस क्षेत्रको यो सुन्दर क्षेत्र तर विकासको सन्दर्भमा यो विकट छ, यसतर्फ ध्यान आकर्षण गर्दै म आफ्ना कुराहरूलाई टुङ्ग्याउन चाहन्छु। र अन्तिममा यो हिरक महोत्सवको अवसरमा फेरि एकपटक हाम्रा किराँतहरूका धर्मगुरु आत्मानन्द लिङ्देनज्यूको हिरक जन्मोत्सवको अवसरमा उहाँलाई धेरै धेरै बधाई शुभकामना दिँदै उहाँको दीर्घायु सुस्वास्थ्यको कामना गर्दै गुरुआमा पवित्र हाङमाको पनि दीर्घायु सुस्वास्थ्यको कामना गर्दै म बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
हामी अत्यन्तै महत्त्वपूर्ण समयमा आइसकेका छौँ। विमोचन
माङ्सेबुङले जन्माएको उदयमान प्रतिभा गायक नरेश लिङ्देनको पहिलो एकल सोलो एल्बम मुइङ प्रमुख पाहुनाको हस्तपाउलीबाट लोकार्पण भइरहेको छ।
अघि अलिकति ढिलो भयो भन्दै यहीँ आइपुग्नु भएको छ। म नरेश लिङ्देनलाई आफ्नो गीत क्यासेट लिएर अगाडि बढिदिनु हुन अनुरोध गर्दछु। आजका प्रमुख अतिथिज्यूलाई पुनः उक्त विमोचन कृति विमोचन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
किराँत साम्यो साप्तिङ्गेन मुजोलुङ पान्जुम्बोको प्लेटफर्मबाट उदाएका नरेश लिङ्देन किराँत धर्म सम्प्रदायका लागि अमूल्य निधि वा सम्पत्ति हुन्। मिठो आवाजको धनी गायक कलाकार नरेश लिङ्देनको मुइङ एल्बम सिडी दिएर भारी सहयोग पुर्याइदिनु होला।
आजका प्रमुख अतिथि सम्माननीय मन्त्री परिषदका अध्यक्ष श्री खिलराज रेग्मीज्यूलाई समुद्घाटन मन्तव्य व्यक्त गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
आदरणीय मान्यजन दर्शकवृन्द, पूज्य गुरुज्यूको हिरक जन्मोत्सव विशेष समारोहका आकर्षण आजका पाहुना प्रमुख श्री खिलराज रेग्मीज्यू काम विशेषले हतार भएको भाव पेश गर्दै हुनुहुन्छ। मूल समारोहका अध्यक्ष तथा संयोजक श्री केहेरसिंह योङहाङज्यूप्रति विशेषतः यस हिरक जन्मोत्सव समारोह कार्यक्रमलाई शुभकामना मन्तव्य व्यक्त गर्नुहुने पाहुनाहरू कार्यक्रम सूचीभित्र लामबद्ध देखिए पनि प्रमुख पाहुनाको समय अभावको कारण र सरकार प्रमुख भएको हैसियतले मन्तव्य व्यक्त गर्नुहुने अन्य पाहुनाहरूको क्रम सङ्ख्यालाई केही क्षणका लागि थाती राख्दै प्रमुख पाहुना समुद्घाटन सम्बोधन तथा पूजनीय धर्मगुरुज्यूलाई हिरक जन्मोत्सवको शुभकामना तोम्मा गर्न रोस्टम ड्यासमा आइसक्नु भएको छ।
हिरक जन्मोत्सवमा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ र यस अवसरमा सर्वप्रथम किराँत धर्मावलम्बीका धर्मगुरु लिङ्देन आत्मानन्द सेङज्यूलाई हार्दिक बधाई एवं उहाँको सुस्वास्थ्य, शान्ति, दीर्घायु र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र साथै गुरुआमाको सुस्वास्थ्य, दीर्घायुको कामना पनि गर्दछु। हिरक जन्मोत्सवको अवसरमा यस पवित्र धार्मिक स्थलमा यस प्रकारको उल्लासपूर्ण कार्यक्रमको आयोजना गरेकोमा आयोजकलाई हार्दिक धन्यवाद दिँदै यस संस्थाको सफलताको कामना गर्दछु र यस क्षेत्रको धार्मिक उन्नयन र विकासको र प्रगतिको पनि कामना गर्छु र यसमा धर्मगुरुको ठुलो र नेपाल र नेपालीको लागि उहाँको ठुलो आशीर्वाद आशीर्वचन सधैँ रहनेछ भन्ने म आशा गर्दछु। सांस्कृतिक, भौगोलिक तथा प्राकृतिक रूपमा विविधता रहेको नेपाली भूमिमा बसोबास गर्ने हामी सबै नेपालीहरूको विश्वमा विशेष पहिचान र परिचय रहेको छ। नेपालको विविधता र समृद्धि हामी नेपालीको मौलिक विशेषताका रूपमा पनि स्थापित छ। भौगोलिक रूपमा सानो आकारको हाम्रो देशभित्र रहेको एक विविधता नै वास्तवमा हामी सबै नेपालीको एकताको सूत्र पनि बनेको छ। माङ्सीबुङ क्षेत्रलाई जोड्ने निर्माणाधीन मोटर बाटो सम्पन्न गर्नका लागि नेपाल सरकार सकारात्मक रहेको र यसमा आवश्यक सहयोग गर्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। र अघि भर्खरै सुभाष नेमाङज्यूले जुन ध्यान आकर्षण गर्नुभएको छ, त्यसतर्फ सरकारले विशेष रूपमा ध्यान दिनेछ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। साथै देशलाई समयानुकूल रूपमा विकास गर्नका लागि यस प्रकारका प्रसिद्ध धार्मिक स्थलहरूको पर्यटन प्रवर्धन गर्न सहयोगी हुने कार्यक्रमहरू सञ्चालन गराउन पनि आगामी दिनमा नेपाल सरकारको क्रियाशीलता रहनेछ र यस क्षेत्रलाई धार्मिक पर्यटकीय स्थलको रूपमा समेत विकास गर्न एउटा कार्यक्रम अगाडि बढाउन हामी सबै जुट्नुपर्छ र त्यसका लागि सरकारले आयोग आवश्यक सहयोग पुर्याउनेछ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।
परम पूजनीय किराँत धर्मगुरु मोइङ्गो मङ्सिमाङ लिङ्देन आत्मानन्द सिंह तथा गुरुमाता मोइङ्गो मङ्सिमा मङ्साम्बा पवित्र आङमा लिङ्देन ज्यूहरूको चरण कमलमा बिन्ती जाहेर गर्दछु।
प्रमुख पाहुनाको समुद्घाटन शुभकामना मन्तव्य व्यक्तपछि आगन्तुक पाहुनाहरू लगायत अन्य शुभेच्छुक मान्यजन ज्यूहरूप्रति विशेष नोगेन तोम्मा गर्न तथा शुभ आशीर्वचन वाणी प्रदान गर्नुहुन परम पूजनीय धर्मगुरुज्यू आफ्नो देवासन मञ्चबाट उठिसक्नु भएको छ। आफ्नो हिरक जन्मोत्सवको उत्सव मनाउन पाल्नुभएका आमन्त्रित देशी विदेशी पाहुना लगायत चेलाभुला एवं सम्पूर्ण धार्मिक अनुयायी अत सम्बद्ध विभिन्न सङ्घ संस्थाका प्रतिनिधि लगायत शुभेच्छुक सहयोगी महानुभावप्रति विशेष आशीर्वाचन प्रदान गर्दै हुनुहुन्छ।
विश्व शान्ति मानव एकताको निमित्त हामी भेला भएका छौँ र यस समारोहमा म आज ठ्याक्कै म 60 वर्ष पुगेँ र तपाईँहरूले शिक्षा दिँदै दिएको, उपदेश दिँदै दिएको दिन त्यति नै पुग्यो र यसमा विभिन्न सङ्घ संस्था, सरकारी निकायबाट प्रधानमन्त्री र गृहमन्त्री र प्रशासन प्रमुख र सम्पूर्ण यहाँ आइदिनु भएकोमा र हौसला बढाइदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद दिनुभएकोमा सम्पूर्णलाई मेरो आशीर्वाद लागोस्।
र देशमा, मुलुकमा, संसारमा शान्ति हुँदा नै मानिसहरूलाई अमन चैन चाहिन्छ र शान्ति भएन भने अमन चैन छैन। त्यसले गर्दाखेरि अब नेपालमा भर्खरै एउटा चुनाव सकियो र उहाँले हाम्रो धर्मकर्म, हाम्रो संस्कृतिको सहारा लिएर निष्पक्ष ढङ्गले संविधान लेख्छन् भन्ने नै मलाई विश्वास लाग्छ। र ईश्वरले तपाईँहरूको दिमाग बौद्धिक त छँदैछ, तर ईश्वरले त्यहाँमाथि सुनमाथि सुगन्ध भने जस्तै ईश्वरले तपाईँलाई सद्बुद्धि दिउन्, यही नै मेरो शुभकामना छ र शुभ आशीर्वाद पनि छ। यति भन्दै म टुङ्ग्याउन चाहन्छु। आशीर्वाद हो।